हाई भनिदिनु न त भाउजू।
भन्दैन।
Oh my God.
Hello subscribers, how are you?
शुभ बिहानी, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel दाइ गोर्खाली भ्लगमा स्वागत छ। आज चाहिँ म बिहान भर्खर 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 उठेको, अलिकति बोल्नलाई अल्छी अल्छी लागिरहेको अवस्था छ। म चाहिँ अब मर्निङ वाकको लागि निस्किन लागेको र मसँग मेरो मिसेस पनि जाँदैछ र मेरो छोरी चाहिँ अघि नै भर्खर निस्किसक्यो। ऊ चाहिँ टाइक्वान्डो खेल्न जान्छ, ऊ चाहिँ अलिक अगाडि जानुपर्ने हुन्छ, अब त टाइममा पुग्नु पऱ्यो, त्यही कारणले चाहिँ ऊ चाहिँ निस्किसक्यो। र म चाहिँ यहाँ बाहिर बरन्डामा मेरो बुढीलाई कुरेर बस्दैछु। अलिकति चिसो, बिहानको टाइममा अलिकति चिसो चिसो भएको फिल भइरहेछ। बिहान एकछिन मात्र चिसो हुने, दिउँसो त खासै चिसो हुँदैन। त्यही कारणले चाहिँ मैले अब टोपी सोपी लगाइरहेको छु, चिसो लाग्ला होइन बुढेसकालमा, त्यही कारणले। र अब म चाहिँ हिँड्न लागिसकेको छ, बुढी बाहिरबाट निस्केर तयार भएर आइसकेको, एकदम भित्रबाट निस्केर आइसक्यो।
बाहिरबाट निस्केर भित्र बस्नु।
अनि हाम्रो भाउजूले चाहिँ साफसफाइ गरेर तयारी भइसकेको छ। हाई भनिदिनु न त भाउजू।
भन्दैन।
हाई भनिदिनु।
भन्दैन।
भनिदिनु न एकछिन। अनि तपाईँलाई अहिले सबले माया गर्छ नि त।
गरम परेको मलाई।
ल हेर्नुहोस्, हाम्रो भाउजू चाहिँ कस्तो लाज मानेको छ होइन त। यस्तो राम्रो मान्छे भएर पनि लाज मान्ने हो त।
मलाई जे पाए त्यही बोल्दैन त।
ल हेर्नु त छिटो बाई बाई गरिदिनु नि त त्यसो।
बाई।
ल हेर्नुहोस्, सो म चाहिँ निस्किसक्यो। त सुनसान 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 छ बिहानको टाइममा। आज पाएँ
यताबाट गएको थियो नि, हेर छोरछोरी आएको।
ए ठिकै छ। बिहान अहिले 6, 6:15 बजेको टाइम छ र अब चाहिँ म निस्किन लागेको। जाम जाम जाम, ढिलो भयो। बिहान मर्निङ वाक त मर्निङ वाक हो दिदी, अलिक ढिलो भयो जस्तो छ। त्यही बच्चाहरूको लागि त हो, चाँडै फर्किनु पर्ने, नत्र त बिस्तारै हामी हुन्थ्यो। सो बिहानको समय छ, अहिले चाहिँ हामी वसुन्धरा पार्क नजिक नजिकै आइसकेको छ र वसुन्धरा पार्कभित्र चाहिँ हामी थोरै हल्का रनिङ भनौँ कि के भनौँ, अब रनिङ होइन, मर्निङ वाक वाकिङ त्यो गर्नेछौँ र भ्यायो भने अलिअलि एक्सर्साइज पनि गर्नेछौँ। र आज चाहिँ एकजना हाम्रो छोरीहरू खेल्ने ठाउँमा चाहिँ एकजना टाइक्वान्डोको चाहिँ एकजना युएसएबाट आएको एकजना गुरु चाहिँ बिदाई गर्ने समथिङ के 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 भन्दै थियो। अब त्यसको लागि अब तिनीहरू अब खै कता छ हेर्न जानुपर्छ। अब यो चाहिँ वसुन्धरा पार्कभित्र प्रवेश भइसक्यो हामी र यहाँ थुप्रै मान्छेहरू मर्निङ वाक गर्न आइसकेको अवस्था छ। Oh my God, मलाई बुढीले छोडेर भागेको थियो। सो हाम्रो एक्सर्साइज चाहिँ अब सकिसकेको छ। अब हामी एकछिनमा फर्किँदैछौँ। अब आज फेरि अब छोरीको स्कुल पनि सुरु भइसकेको छ आजबाट। सो अब त्यसपछि फेरि तपाईँहरूलाई देखाउने छु म। अब एकछिनमा जान्छु, एकछिनपछि अब हातमुख धोएर रेस्टुरेन्टको सटर खोल्नु पर्ने हुन्छ। त्यसपछि सरसफाइ यताउति अनि खाजासाजा चियापानी खाजासाजा यताउति, अनि त्यसपछि अनि दिनचर्या। यही हो आजको यस भिडियो ब्लगमा चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भने आजको चाहिँ हाम्रो चाहिँ यो दिनचर्या डेली भ्लग कस्तो हुन्छ भनेर मैले चाहिँ ट्राई गर्न बनाइराखेको छु। हेरौँ तिमीहरू के भयो अल्छी गरेको, हात बाँधेर हिँडेको? टोइलेट लाग्यो, चिसोले टोइलेट लाग्यो? ल ल ल छिटो जा। होइन हो बाजेले बिहानै कति छिटो ल्याइसक्यो होइन तरकारी,
आफ्नै बारीको हो, यस्तो चिया खर्च मात्रै लिएर आएको हामीलाई।
कस्तो जाँगर चलायो बुढाले भने।
सबै आफ्नै बारीको,
कति बजी जानुपर्छ? कहाँबाट साँच्ची भन्नु त, कहाँबाट ल्यायो?
सबै माले पाटन हो,
मालेपाटनको।
माले पाटन।
बिहान बिहानै चिसोमा पन्जा लाउनु पर्छ अब त।
ए बिहान बारीमा गएर टिप्ने हो नि, कहाँ पन्जा लगाउने? यस्तो बल्ल 16-17 वर्षको मान्छेलाई नि कहाँ पन्जा चाहिन्छ भनेको तपाईँहरू जस्तोलाई पो हो त।
ऊ छोरी हाँस्दैछ त्यहाँ, छोरी हाँस्दैछ। बाउले, यो बाउले बल्ल 16-17 भयो भनेपछि म कति वर्ष भएँ होला त भन्दैछ। ल बिहानको सुरुवात हाम्रो अब सटर खुलिसकेको छ। सटर चाहिँ खोल्न म मेरो बुढीले सटर खोल्दैछ। अब यो सानो सटर चाहिँ अब मैले खोल्न पर्ने भयो। अब सो यहाँ भद्रगोल छ सामानहरू, फुलफुलदानीहरू सबै बाहिर राखेर, यहाँ एउटा साइकल पनि छ। यो सबै सामानहरू अब सरसफाइको काम यताउति सुरु हुन्छ। भात पकाउनु पर्यो अब। चाहिँ हाम्रो चाहिँ खास दुध र चिउरा, चिउरा चाहिँ कसले पठाइदियो अरे?
होइन।
नबिना भनेको चाहिँ यसको बहिनी हो। यसको बहिनीले काठमाडौँबाट मिलबाट पठाइदिएको, एकदम मिठो हुन्छ। रुगा लाग्यो तँलाई? भरे एक क्वार्टर खुकुरी रम लिएर आइज, अनि तातो पानीमा हालेर खाइदिए अनि चट हुन्छ।
त्यही बाँकी छ।
अलिकता खान नसकेको मलाई पनि दिए अलिकता है। म चाहिँ यहाँ बन लिन जानको लागि रेडी भइरहेको थिएँ, तर यहाँ हाम्रो बाहिर चाहिँ 4-5 जना भाइहरू आयो। आएर चाहिँ यहाँ रोलको अर्डर आयो। तपाईँलाई रोल म कसरी बनाउँछु त्यो पनि देखाउँछु, ल हेर्नु होला रोल। अनि यता पछाडि मेरो बुढीले पेल्दैछ। अनि यो चाहिँ हो क्रिस्पी चिकन रोल। यो चाहिँ हो भेजिटेबल टक्क लगाएर।
सबै त के देखाउनु त।
यो चाहिँ हो क्रिस्पी चिकन रोल। अनि क्रिस्पी चिकन रोलमा सल्टे भेजिटेबल पनि आउँछ।
क्रिस्पी चिकन यसरी टक्क हाल्ने, यसरी हाल्ने, टक्क लगाएर यसरी हाल्ने। ओके, प्याकिङ गर्ने। यो भयो क्रिस्पी चिकन हो। सो हाम्रो यो तिनवटा क्रिस्पी चिकन अर्डर थियो भाइहरूको, यो रेडी भइसक्यो। अब सर्भिसको लागि जाँदैछ। यो एउटा चाहिँ प्याकिङ हो। अब आज एउटा डेली भ्लग जस्तै एउटा एकचोटि ट्राई गरौँ भन्ने विचारले चाहिँ बिहानदेखिको चाहिँ अब मेरो भनौँ न एभ्री के अरे बिहानदेखिको चाहिँ अब अल डे एक्टिभिटिज भनौँ न, अब दिनचर्या दिनको बिहानदेखिको दिनचर्या कस्तो हुन्छ होइन, के कस्तो हुन्छ अनि त्यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। र अहिलेको चाहिँ बेलुकाको टाइम कति बज्यो थाहा पनि छैन हो, 5 बजी बज्यो कि टाइमै हेर्नु भएको छैन। अनि ठ्याक्क अर्डर दिँदा दिँदा बन्दै भइसक्यो होइन। त्यही कारणले चाहिँ म चाहिँ अब बन लिन जान लागेको। बन लिन जाने ठाउँ चाहिँ हो ड्याम साइड। ड्याम साइडमा हट एन्ड स्पाइसीको चलाउँछु मैले, बन चाहिँ होइन, मेरो बर्गरमा चाहिँ।
मैले बन लिइसकेँ यहाँ, अब म एकछिनमा फर्किन्छु।
सो साथीहरू म चाहिँ अब यहाँ बन लिइसकेँ मैले, बन लिएर चाहिँ अब फर्किँदैछु। रातिको बेलुका रात परिसकेको समय छ। मैले चाहिँ अब बिहानदेखि बेलुकासम्मको मेरो एक्टिभिटिजहरू देखाउन खोजिरहेको थिएँ होइन, तर आज चाहिँ मैले पुरै एक्टिभिटिजहरू देखाउन सकिनँ। त्यही पनि मैले भ्याएसम्म चाहिँ मैले देखाउन कोसिस गरिरहेको छु। तर पनि म अब यो बेलुका बिजी बिजी भयो। सो यो चाहिँ हो होममेड मायोनेज। अनि यो चाहिँ म आफैले बनाउँछु होइन। जस्तै अब कति रेस्टुरेन्टहरूमा चाहिँ के हुन्छ भनेदेखि अब बाहिरतिरबाट अब पसलतिरबाट अब ल्याएर बनाइराखेको हुन्छ, तर यो चाहिँ हो म आफैले बनाएको होममेड मायोनेज। राम्रोसँग हेर्नु होला।
This is without sound. I have with and without sound.
Maybe some more Nepali dance.
Yes, this is Nepali dance.
Yes, Nepali dance. Yes.
And it's high qualified food, people, food. Yes, hello. And
Say something about my subscriber.
hello, subscribers. How are you? You should.
So say something about food.
Yeah, you. It's good. It's good food. Yes.
And of course you have to come one time to eat over here.
Yes. You should visit the Hungry Bite in Pokhara. And if you come, you will be served a free meal.
Free meal?
A free meal. Okay.
अब यस्तै हो साथीहरू, अब होइन आजको यो मेरो दिनचर्याको भ्लग हो।
Bye.
अनि त्यसपछि अब तपाईँहरूले अब कसरी लिनुहुन्छ यसलाई होइन, अब यस्तै हो मेरो अब।
A day in my life vlog. A day in my life vlog भन्छ।
ल अब जे भने पनि त्यही अरे। अब a day in my life.
Life.
Okay, so a day in my life यो समथिङ समथिङ यस्तै यस्तै छ। अनि त्यसपछि अनि तपाईँहरूलाई अब यो भिडियो कस्तो लाग्यो, अनि त्यसपछि यो मैले बनाएको जुन भिडियो यताउति होइन, अब त्यही हो मेरो दिनचर्याको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो नलाग्यो होइन पनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ हजुरहरूले होइन। अब खानेसाना खाएपछि त्यही हो, आजको दिनचर्याको भ्लगहरू अब हेरिसक्नु भयो होला होइन। अनि त्यसपछि अब चाहिँ त्यो अब आउने अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूले अब निकै नै अर्को कुनै आउला नयाँ क्रिएटिभ होइन। त्यही कारणले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइबर गर्नु अझै बाँकी छ भने नबिर्सिकन सब्सक्राइब गर्नु होला होइन। ल गाइज, अब यति नै हो। खानासाना खायो, खानासाना खाइसकेपछि अब त्यही त हो नि, साफसफाइ को अब के भिडियो बनाउनु होइन, साफसफाइ गरिन्छ। अनि साफसफाइ गरेपछि अनि गइन्छ सुतिन्छ। Thank you very much for watching. Thank you. See you on next video. Thank you. Bye bye.